Hello everyone, good morning. यहाँहरूलाई फेरि पनि स्वागत छ मेरो न्यू भिडियोमा। नयाँ दिन, नयाँ जोस, नयाँ जागरको साथ फेरि पनि मैले आज अर्को भिडियो लिएर आउने चेष्टा गरेको छु। ओम नारायण। अनि साथीहरू यस्तै छ है, बाटोमा लखर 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 डुल्ने होइन, हिँड्ने, यसरी नै दिनचर्याहरू गइरहेको छ, बितिरहेको छ मेरो। तर हाम्रो म्याम चाहिँ स्कुटी लिएर आउनुहुन्छ अहिले यो बाटोमा। तर भिडियोमा त राम्रै देख्दो रहेछ हौ बाटो, ल सम्मै देख्दो रहेछ। यस्तो खाल्टाखुल्टी छ कि। कसले स्कुटी लिएर आयो अब, कस्तो अल्ट्रा ठाउँमा यार। त्यो पारीबाट स्कुटी ल पुलबाट लिएर आइरहेछ। त्यो चाहिँ साथीहरू, अनि के गर्नु, यस्तै छ भिडियोहरू अब अलिअलि राखिरहेको छ, हेरिदिनु होला। कसले हेर्नु भएको छ कमेन्ट गर्नु होला। यो खोला नदी के भन्छ, खोलाको नदीको खोला भन्छ कि नदी भन्छ, कमेन्ट गर्नु चाहिँ मैले छुट्याउनु सकिनँ। आया स्कुटी आयो। यसरी ठाडै उकालो छ, यस्तो ठाडो उकालोमा स्कुटी कुटुटुटुटु बाहिर लिएर आउनु भएको छ। आया हामी चाहिँ कोठेबाट उकालो लागिरहेको छ क्या, कोठे। आहा, ओ नारायण। पुलमा जाने हो, यस्तो लामो पुलमा स्कुटी जान्छ यहाँनिर टुङ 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 गरेर। ए माछी मारन हो दाइ, गीत गाम कि क्या हो? त्यस्तो चिसोमा डुबेर माछा मार्नु भएको छ है, तेरिका गाह्रो छ सबैजनालाई, के गर्नु, ज्यान पाल्नै पर्यो। कसरी आउँदो रहेछ यस्तो माछा? माछा मलाई पनि मार्न मन लाग्यो, ट्राई गर्न मन लाग्यो। माछी मारन हो दाइ आजलाई चटानी, माछी मारन। वाउ। हो योलाई खोला भन्छ कि नदी भन्छ, म कन्फ्युज भएँ, छुट्याउनै सकिनँ साथीहरू, मैले छुट्याउनै सकिनँ। माया नै माया छ तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु। ए के हो, भएन भएन, गीतै भएन, मिल्दै मिलेन। माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। ल खै त हाम्रो म्याम चाहिँ त आउनु भएन त। यस्तो चिसोमा यत्रो खोलामा डुबेर माछा मार्नु भएको छ उहाँलाई। तर यता देखिएन क्या, यता तल हौ तल देखिँदो रहेछ यहाँनिर। यस्तो कि यसरी फालेर अनि त्यस पछाडि फेरि यसरी तान्नु। आज म काममा पनि जान्न, ए माछा मार्न जान्छु अब तल। अब बरु माछा मारेर बेच्छु होला म। घर पनि जान्न, खाना पनि खान, यतै पर्छु पसारो माया, यतै पर्छु पसारो। म आज अफिस पनि जान्न, खाना पनि खान्न। ल हाम्रो माया मिसले देख्दिनँ त यार, कहाँ पो कहाँबाट ल्याउनु भयो नि। ऊ पर आउँदै हुनुहुन्छ हाम्रो राइडर मायादेवी दनुवार। यस्तो छ कि फेरि बाटो भनेपछि ओ my God छ क्या। जुनको ज्योति ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म, सागरको मोती ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म, म त सक्ने कुरा गर्छु भन तिम्रा लागि मर्छु, हे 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 म त तिमी पागलै हुन्छु, एक्लै एक्लै हाँस्छु, एक्लै एक्लै रुन्छु। हे हे हे। हरान बजाउँदै आउँदै हुनुहुन्छ। हाम्रो राइडर मायादेवी दनवारलाई स्वागत छ मेरो मोबाइलले। ल आउनुहोस् आउनुहोस् रे क्या, तर हल्लिन्छ होला। यस्तो छ कि बाटो फेरि है। ल जानु जानु जानुस् जानुस्। गइसक्नुभयो। कुटुङ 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 पार्दै अब यो कच्ची बाटोमा बुरुङ बुरुङ उफार्दै अघि खाएको चना र अन्डा निकाल्ने भयो। अब एकैछिनमा घट्छ अनि अफरोड बाटो छ फेरि यस्तो डेन्जर। गाह्रो छ साथी, काम गरी खानलाई गाह्रो छ। अनि साथीहरू हाम्रो ड्युटी स्टेसन आइपुग्यो अरे क्या आजको। लसुन गोड्दै हुनुहुन्छ? ए ए बिहान बिहानै होइन, चिसोमै छेउछेउमा चाहिँ गोलीबाट राखिदिनु भएको। यो सबै हो? यो सबै हो? ए ए मुला पनि रहेछ छेउछेउमा। धनियाँ फुलिसकेछ यहाँनिर। चम्सुर, के हो चम्सुर त? यता प्याज, गोलभेडा।
धानमा त 25 वर्गमा
कुन हो खन्ने बेला भएको आलु यो?
यो होइन तल, योभन्दा तल्लो जरा
कहाँ तल भनेको? ए त्यो बेला भएछ, हरियो देखिन्छ।
त्यहाँभन्दा त माथि नै ठिक छ है।
अँ
माथि भयो, माथि पनि राम्रो त्यसो हो।
यहाँनिर
त्यो यस्तो हो, अब फेरि त्यो त हाम्रो पाठशालाको लागि मात्रै हो नि त होइन, उहाँहरूको त यहीँ छुट्टै राख्नु पऱ्यो नि त फेरि। त्यो त हामीले त्यहाँ माथि राख्ने भने चाहिँ पाठशालाको लागि हो क्या।
हजुरको कति जग्गा त्यो?
खेत हो, आज बेचेको छैन, अब रोपेर पनि त्यो थाहा छैन।
को मान्छे
खेत हेर्दैछु।
त्यो उतापट्टिको
त्यो पनि रोपे भइहाल्छ नि त, धान त आफू किन राख्नु, हजुरहरूले रोपेन।
रिसोर्ट बनाउनु लाग्यो भने त्यही हो।
अहिले
ए त्यही भएर रुखसुख सब फडानी
रिजर्भ भने त्यो रुख काटेको ठाउँमा
अरे।
त्यो रुख फाँडे जति
कस्तो रिसोर्ट?
खै रिसोर्ट त
अस्ति नै त्यहाँ बगारी त्यता ल्याउनु भयो क्या,
खोइ अर्कै होला। बगा कहाँ? त्यही उतापट्टि होइन र कि कहाँ हो? अलि पर
बगा त उहाँ भैँसी भैँसी भयो नि।
परै हो है त्यो त, उतै हो त्यो त।
त्यो बल्छी तल त्यो बल्छी देखिने बल्छी हो, बल्छीभन्दा उता।
रिसोर्ट पनि फेरि कुना कुनातिर मात्रै हुन्छ नि।
त्यो पनि ठिकै छ त्यहाँ पनि होइन, त्यो पनि ठिक छ जग्गा त।
के खेत?
गाली छैन, अब के गर्ने गाली
साथीहरू यो चाहिँ धान के गरेको रे मिस?
धानलाई यो तैराको पानीमा अलिक फोस्रा फोस्रा बिउ धान चाहिँ के भन्छ गरेको।
बिउ धान होइन, बाहिर निकालेर यसरी फालिदिएको। अनि त्यहाँबाट अरू चाहिँ अलि वेटी चामल भएको जति भित्र पस्यो, नभएको जति बाहिर निस्क्यो क्या।
धान पकाउँछ यसलाई।
छुट्टाएको यसरी अब परीक्षण गर्नुपर्छ यसको। चैते 5 धान
यो मेरो हातमै आउँदैन, कसरी निकाल्नु?
यसरी एउटा एउटा तान्नु यसरी।
एउटा एउटा त कसरी तान्नु?
त्यो त गएको त्यत्रो जाँदा पनि
खोले पकाएको भयो।
के काम
आया
म धान पकाउँदैछु है गाइज, माथि तैराउँदैछु यहाँनिर 3 किलो धान।
धान पकाउनु तपाईँहरू नि यसरी नै गर्नुहोस् है। है
उहाँहरूले त यस्तो गर्नुहुन्छ है, गर्नुहुन्न?
खोइ
हजुर,
यो भुस जति सबै माथि निस्किन्छ नि त,
हामीले पनि त्यसै गरी गरेको छ,
त्यसै गरेर राखेको हो।
त्यसै गरेको
त्यसै गरेर राख्यो अहिलेको धान।
हो।
अहिले नै यस्तो गर्नुहुन्छ कि पहिले गर्नुहुन्थ्यो के गर्नु?
पहिला होइन, अब पोहोर पोहोरदेखि चाहिँ त्यस्तो गर्नु थाल्यो।
हो यस्तो गरेपछि यो नराम्रो जति सबै माथि आउँछ क्या।
त्यो पाकेटको धान चाहिँ अब त्यतिकै लगेर छरिदिने हो।
हुन त पाकेटको धानमा नि यस्तो फुटेकोहरू आउँछ नि, याद गर्नुभएको गेडाहरूमा?
आउँछ, भुस आउँछ,
यो मिसिनले कुटे धान दुन पनि त्यस्तै हो, चुटिया धान मात्रै हुँदैन कि चामलै आउँदो रहेछ क्या।
मिसिन
यस्तो आउँदो रहेछ।
कति बेरमा हजुरहरूले हाल्न बित्तिकै यस्तो तैरनुहुन्छ कि
त्यो राखेर एकछिन होलेर तैर्याएर अनिखेर पछि जाने जान्छ, नजाने जति निकाल्ने गरेको छ।
चैते 5 धान।
पानी नै फाले नि भयो नि हो?
पानी नै फालिदिने गरे, पानीमै फालिदियो
फालिदिनु, यहाँ कहाँ फाल्ने पानी?
मैले त 3 दिनसम्म त्यस्तै गरेर राखेर अनिखेर छर्या हो लगेर।
राख्यो।
छिटो उम्रिन्छ त्यस्तो गऱ्यो भने, 3 दिन भिजाउनु पर्ने, 2-3 दिन त।
टुसा अझ टुसा आउनुपर्छ भन्ने छ नि त यसकोमा। कसरी तैरी खोइ, यसलाई तराउनु पायो भए चाहिँ हुने रहेछ क्यारे है।
चिया खाने हुन्छ भने।
चिया छान्नेले हुँदैन होला अनि।
यस्तो गरेर आउन त हुन्छ निकाल्न त।
पानी त।
साथीहरू, धानलाई चाहिँ अब यो बेबिस्टिन पाउडर हालेर के अथवा म्यान्कोजेब पनि भन्छ क्या यसलाई, हालेर धान परीक्षण गर्न लगाइरहेको छ। यो उपचार नगरेको धान हो, त्यही भएर उपचार गरिरहेको छौँ यसलाई। अब यसरी भिजाउने। हाई भन्यो त। ओ स्याबास। के छ हौ भन न, के छ भन्नु त। मेरो नाम काले हो भन्नु त, मेरो नाम काले हो भन न छिटो। के हो बुझ्छ है के हो?
कान चाहिँ कति लामो छ नि?
लामो काने हो मेरो नाम भन। हो,
सबैको कति लामो लामो कान साँच्चै भन्दा कहाँको बोका लाग्यो?
मेरो नाम काले मुन्टे हो भन न।
के साइली हो त?
साथीहरू, ए गाउँघरमा आउने हो, यस्तै बाख्राको बाटो समाउने काम छैन हाम्रो बेरोजगारीहरूको यस्तै हो जिन्दगी।
कति लामो लामो कान छ त्यो त, यसको पनि पानी नै खान नहुने।
अनि कान लामो थियो भने त आमाहरू पनि त्यति लामो लामो झुन्ड थियो
मेरो नाम काले हो भन त, मेरो नाम काले हो भन न। म एक्लो छोरा हो भन त। ए तिनवटा तिनवटा बाठा बिचरा, माउ त सानो र
आउँछ। माउ सानै छ,
5 बजे नखाने।
मातेको हो नि।
ए आमा जस्तै रहेछ नि त त्यसको त नि।
आमा त्यस्तै छ।
आमाको त फेरि ढाडमा अलिकति सेतो, हेर हेर, छुच्चा भएन छुच्चा भन्छस्। सानो त देख्नै नहुने, हेपिहाल्नु पर्ने।
त्यसकै भाइ बहिनी हो नि, सानो सानो भएर झन् हेला गरे।
त्यस्तै दिदीहरू जस्तै रहेछ फेरि। दिदी हो कि दाइ हो यो?
दिदी दिदी, दाइ त मऱ्यो।
हो आइज। खाना पनि खाना, घर पनि जान, यतै पर्छु पसारो माया, यतै पर्छु पसारो। ल यो पसारो परिसक्यो अहिलेदेखि यहाँनिर। कस्तो मजाले सुतेको हेर न साथीहरू, आनन्दले है। नुनु गर्ने ज्ञानी बच्चाहरू रहेछन् यिनीहरू, ज्ञानी बच्चाहरू, ज्ञानी बच्चोहरू। ल जाऊ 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 जाऊ, खान जाऊ। एउटा आमाको तिनवटा बच्चा एकैचोटि जन्म प्रगति गरे बाख्राले।
राखिदिनु हुनको लागि हाम्रो आजको प्रमुख अतिथि एवं हाम्रो वडा सदस्यज्यू माया लामा तामाङज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्दछु।
ल खाजा कस्तो छ? ठिक छ? ल
सुहाना।
खाजा ठिक छ नि? आया। हेलो साथीहरू, फेरि स्वागत छ है। यो चाहिँ अब इन्डवाला स्वागत हो। म चाहिँ अब आजको मेरो ड्युटी सकाएर रुम जाँदैछु। घाम डाँडामा बसिसक्यो होइन, के गर्नु, एक्लै छ यसरी बाटोमा लखर लखर झोला बोकेर हिँडिरहेको छु, झोले जिन्दगी मेरो। के गर्नु, मेरो साथी भनेको नै मोबाइल, यही भिडियो यस्तै हुने भयो। ठिकै छ, केही छैन। अब एक्लै बाटोमा यसरी मोबाइल अगाडि तिर्छाएको होइन, बोल्दै हिँड्नु परेको छ। मेरो त दिन यस्तै भयो साथीहरू, अनि हजुरहरूको के कस्तो भयो होला सबैजनाले कमेन्ट गर्नु नबिर्सनु होला भन्दै आजको मेरो सम्पूर्ण दिनको क्रियाकलाप छोटकरीमा दिने प्रयास गरेकी छु। हेर्नु साथीहरू, घाम कस्तो नदेखेको, कस्तो दामी देखिरहेछ। यता पनि डाँडा उता पनि डाँडा, पत्र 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 देखिरहेछ। यो चाहिँ ग्राउन्ड ठुलो रहेछ। हाम्रो म्याम चाहिँ आउँदै हुनुहुन्छ पछाडि, उहाँको चाहिँ अब स्कुटीमा जान्थेँ म, आज खासमा हिँड्न परेको छ किनभने थोरै कार्यक्रम थियो, त्यो कार्यक्रममा हाम्रो प्रमुख अतिथिज्यूलाई तलसम्म के अरे ड्राइभ गरिदिनुहुन्छ, तलसम्म छोडिदिनुहुन्छ, अनि
त्यसको लागि त अलिकति 5-10 मिनट, 10-15 मिनट चाहिँ म हिँड्नुपर्ने हुन्छ। त्यही भएर म चाहिँ हिँड्नु परेको हो। तर खाजा खाने बित्तिकै हिँडेको साथीहरू, कस्तो स्या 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 भइरहेछ। ओके साथीहरू, आजको चाहिँ भिडियो जे जस्तो के कस्तो भयो यति नै भन्दै मलाई बाटोमा हिँड्दाखेरि भिडियो गर्न एकदम स्या स्या भयो कि अलिकति गाह्रो भयो, किनभने खाजा खाने बित्तिकै हिँडेको हो नि त, त्यही भएर। तर केही छैन साथीहरू, अब यस्तै भिडियोहरू मेरो दैनिक क्रियाकलाप भनौँ न होइन, यहाँहरूमाझ बेला बेलामा लिएर आउनेछु। आजको चाहिँ भिडियो यति नै भन्दै मैले भिडियो यहीँनिर बन्द गरेँ। Okay, bye bye, see you.